अब आज ह्याचरी गएर चल्ला धनगढी पठाउनु छ, धनगढीबाट चल्ला पठाउनु छ। त्यसले गर्दाखेरि म चाहिँ ह्याचरीतिर लागेँ। अब हाम्रो चल्ला निकाल्छौँ, त्यसपछि धनगढी पठाउँछौँ। हाम्रो प्रत्येक शनिबार र मङ्गलबार चल्ला निस्किन्छ। शनिबार चाहिँ हाम्रो शनिबार शुक्रबार बेलुका निस्किन्छ। शनिबार चाहिँ हामीले चल्ला डेलिभरी दिन्छौँ, तर कोही कोही ठाउँमा चाहिँ हामीले शुक्रबार साँझ नै डेलिभरी दिन्छौँ। आज मौसम चाहिँ अलिकति गडाङगुडुङ जस्तो छ, पानी पर्ला जस्तो गरिरहेछ, बादल लगाइरहेछ। पानी पर्यो भने चाहिँ बाटो फेरि जाम पनि हुनसक्छ। टेन्सन टेन्सन छ, टेन्सन टेन्सन भइरहेछ। पानी नपर्दिए हुन्थ्यो। हुन त अब काठमाडौँमा त पानी परेर समस्या त भएन, भ्यालीभन्दा बाहिर गाडीहरू जाने, चल्ला जाने ठाउँहरूलाई त, तर बाहिर चाहिँ पानी नपर्दिए हुन्थ्यो, किनभने अहिले गजुरीको बाटो एकदमै बनाउन लागेको छ, हिलाम्मे छ र नारायणघाट बुटोल सडक खण्ड पनि एकदम हिलाम्मे छ। त्यसले गर्दाखेरि सकेसम्म पानी पर्दैन भने अलिकति गाडी सहज तरिकाले जान्छ कि भन्ने कुरा हो। चल्लाहरू चाहिँ हामीले मजाले एसी बसमा लोड गरेर पठाउँछौँ, जसमा चाहिँ तपाईँको अहिले गर्मीको समयको कारणले गर्दा हामीले एसी बसहरूमा पठाउनु पर्ने हुन्छ। नै पनि अरू बेला चाहिँ डिलक्समा पठाए पनि केही फरक पर्दैन, डिलक्समा पनि सही तरिकाले नै जान्छ। तर अहिले गर्मीको कारणले गर्दाखेरि बाटोमा यदि जाम परिहाल्यो भने एसी गाडीहरू चाहिँ तपाईँको के हुन्छ भने आधा घन्टा एक घन्टा एसी बन्द गरे पनि तपाईँको फेरि अरू बेला चाहिँ अब गाडी हिँड्न थाल्ने बित्तिकै गाडी एसी चलाइन्छ, अनि त्यति बेला चाहिँ गाडी चिसिहाल्छ र चल्लाहरूलाई खासै गर्मी हुँदैन। तर डिलक्समा चाहिँ अहिले समस्या के छ भने गाडी जाममा पर्ने बित्तिकै नाइटमा जाने गाडी डेमा बल्ल त्यो ठाउँमा पुग्छ, बिहानै पुग्ने गाडी दिउँसो 2-3 बजे 4 बजे बल्ल ठाउँमा पुग्छ। अनि त्यो त्यति बेलासम्म त तपाईँको बिहान 9 बजेदेखिको घाम साँझ 4 बजेसम्म खाँदाखेरि त चल्लालाई त गर्मी हुन्छ, अनि त्यो गर्मीको कारणले चाहिँ चल्लाहरू मर्ने सम्भावना अत्यधिक हुन्छ। कतिपय ठाउँहरूमा पठाउँदाखेरि त राम्रै सकुशलै पुग्छ, कहिलेकाहीँ बाटोमा जाम पर्यो र डिलक्स गाडीमा यदि पठाइयो भने चाहिँ अलिकति चल्लामा समस्या हुनसक्छ, मोर्टालिटी आउन सक्छ, 150वटा मर्न सक्छ। त्यसले गर्दाखेरि सकेसम्म हामीले एसी बसमै पठाउने गर्छौँ अहिले गर्मीको कारणले। अब जाडोमा त नर्मल्ली जे गरे पनि हुन्छ, डिलक्समै पठाए पनि हुन्छ, तर हामीले चल्ला पठाउँदा जहिले पनि हामीले सिटमा हालेर पठाउँछौँ। तपाईँको नजिकै छ, यहाँबाट 20-50, 20-30 किलोमिटर 40 किलोमिटर छ भने कहिलेकाहीँ हामीले यो जाडोको समयमा चाहिँ डिक्कीमा हाले पनि, साइड डिक्कीमा हाले पनि समस्या हुँदैन। तर टाढा टाढाको बाटोमा चाहिँ जहिले पनि सिटमै हाल्नुपर्छ, गाडीको बसभित्र हाल्नु नै पर्ने हुन्छ, डिक्कीतिर हालेर हुँदैन। र हामीले चाहिँ अहिलेसम्म चल्लाहरू पठाउँदा सकेसम्म हामीले सिटमै हालेर पठाउँछौँ र सिटमा हालेर पठाइसके पछाडि किसानले सकुशल राम्रो चल्ला पाउँदाखेरि हामीलाई पनि खुसीको कुरा हो। भोलि चल्ला बाटोमा मऱ्यो भने हामीलाई पनि तनाव, किसानलाई पनि तनाव। त्यसले गर्दाखेरि सकेसम्म हामीले चाहिँ चल्ला सिटमै हालेर पठाउँछौँ र आजको चल्ला पनि मैले सिटमै हालेर पठाउँछु। मैले तपाईँहरूलाई भिडियो पनि देखाउँछु कसरी चाहिँ हामीले सिटमा कसरी बाँधेर पठाइन्छ भन्ने कुराहरू पनि मैले देखाउँछु। र अब कुखुराको चल्ला चाहिँ हामीले अब एकैछिनमा गएर निकाल्छौँ। चल्लाहरू निकालिसके पछाडि ती चल्लाहरूलाई अनि पहिला मरेक्सको भ्याक्सिन लगाउँछौँ। मरेक्सको भ्याक्सिन लगाइसके पछाडि चल्लालाई जुन ठाउँमा पठाउने हो त्यो ठाउँको लोकेसन अनुसार हामीले बसहरू खोज्छौँ र बसहरू खोजिसके पछाडि कार्टुनहरू बनाउँछौँ। कार्टुनहरू अब कतिलाई कोहीलाई 70को कार्टुन बनाउनुपर्छ, कोहीलाई 68को कार्टुन बनाउनुपर्छ। अब जस्तै तपाईँको 200 चल्ला कसैले अर्डर गर्नुभएको छ भने 68को ठ्याक्क 3 बाक्सा गरायो भने 204 पिस हुन्छ। त्यसमा 2% मोर्टालिटी भनेर चाहिँ नि 4वटा चल्ला चाहिँ यदि बाटोमा मर्छ कि भन्ने कुराले चाहिँ मोर्टालिटी पनि हाल्नुपर्ने हुन्छ। ठ्याक्क 68को 3 कार्टुन गराएपछि 204 हुन्छ, त्यसरी पठाउँछौँ। अब कसैले 800 चल्ला मगाउनुहुन्छ भने पनि हामीले 68कै कार्टुन बनाउँछौँ। 400 चल्ला मगाउनुहुन्छ भने पनि हामीले 68कै 6 कार्टुन बनाउँछौँ, त्यसरी बनाउँछौँ। यदि कसैले 500 चल्ला मगाउनु भयो भने फेरि 73को कार्टुन बनाउँछौँ, 73को कार्टुन बनाउनु पर्ने हुन्छ। अब त्यसै गरी हिसाब त्यसरी चाहिँ मिलाएर हामीले चाहिँ पठाउनु पर्ने हुन्छ चल्लाहरू चाहिँ। र अहिलेसम्म मैले नेपालको हरेक कुनामा चल्ला पठाइसकेको छु र चल्ला पठाए अनुसार किसानहरूलाई राम्रै गरी मैले चाहिँ नि सकुशल पुग्ने गरी नै पठाएको छु। काम गर्दै जाँदा कहिलेकाहीँ समस्या आउँछ होइन, अब कहिलेकाहीँ भनेअनुसारको तरिकाले पठाउँदा चल्ला त्यही अनुसारले पुग्दिँदैन, कहिले चाहिँ मोर्टालिटी हुनसक्छ, कहिले तपाईँको चल्ला पनि अब तपाईँको भाले भनेर पठाउँदा कहिलेकाहीँ भाले नपर्दिन सक्छ। त्यो भनेको तपाईँको 100 जनालाई पठाउँदा एकजनालाई हुने समस्या हो, त्यो सबैलाई हुने समस्या होइन, 100 जनालाई पठाउँदा एकजनालाई हुने समस्या हो। त्यो समस्यालाई चाहिँ सहजीकरण गर्नका लागि किसान र हामी बीच कुराकानी हुन्छ र कुराकानी भइसकेपछि के गर्दा ठिक हुन्छ त्यो सल्लाह अनुसार हामीले गरिरहेका छौँ र गर्छौँ पनि। त्यो चाहिँ कहिलेकाहीँ समस्या आउँछ, त्यो कुरामा चाहिँ साथीहरूले राम्रोसँग यस्तोमा यस्तो भयो भनेर बुझाउनु भयो, हामीलाई पनि बताउनु भयो भने पनि हामीले त्यो कुरालाई सहजीकरण गर्न सजिलो हुन्छ। कहिलेकाहीँ आउँछ समस्या, नआउने होइन, काम गर्दै जाँदाखेरि हिँड्दा नै हो ठेस लाग्ने, हिँड्दै हिँडिएन भने ठेस लाग्दैन, थपक्क घरमा बसियो भने ठेस लाग्दैन। त्यस्तै काम गर्दाखेरि कहिलेकाहीँ समस्याहरू आउँछन्, ती समस्याहरूबाट भाग्नुभन्दा पनि ती समस्याहरूलाई चाहिँ नि कसरी सहजीकरण गर्ने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। अहिलेसम्म 2071 सालको फागुन 29 गतेदेखि मैले फार्म स्टार्ट गरेको हो र अहिलेसम्म आउँदाखेरि मैले काम गर्दाखेरि लगभग यो 10 वर्षमा भनौँ 9, 10, 10, 9, 9.5 वर्षमा मैले धेरै मान्छेहरूसँग काम गरेँ, धेरै किसानहरूलाई पठाएँ। मैले कति किसानहरूलाई पठाएँ भने कति किसानहरूसँग मैले लिगेँ होइन। त्यसले गर्दाखेरि काम गर्दै जाँदाखेरि कहिलेकाहीँ समस्या आउँछ। समस्या आइसकेपछि त्यो कुरालाई राम्रोसँग काम गर्नुपर्ने हुन्छ, मिलाएर गर्नुपर्ने हुन्छ, त्यही नै छ। र 2071 सालबाट अहिलेसम्म किसानहरूलाई मैले चल्ला पठाइराखेको छु, चल्ला दिइराखेको छु। धेरै साथीहरूलाई अब धनगढीतिर पनि मैले राम्रै गरी चल्ला पठाएँ, तपाईँको दाङतिर पनि पठाएँ, यता झापातिर पठाउँछु, सबै ठाउँमा पठाउँछु, हरेक ठाउँमा पठाउँछु र हरेक ठाउँमा सकेसम्म राम्रो नै गर्ने हो। एकचोटि पठाइसकेपछि दोस्रोचोटि पनि किसानले चल्ला राम्ररी पालेर हुर्क्योस्, उहाँले राम्रोसँग बेच्नुहोस्, बेचिसकेपछि दुई चार पैसा फाइदा होस् अनि फेरि अर्डर गर्नुहोस् भन्ने हाम्रो सोच हुन्छ। त्यसले गर्दा हामीले सकेसम्म किसानसँग हामीले रिपिट कस्टमर बनाउनको लागि अथवा चाहिँ नि एकचोटि अर्डर गरिसकेपछि फेरि दोस्रो पटक पनि गर्ने गराउनको लागि हामीले चाहिँ सकेसम्म राम्रै काम गरौँ भन्ने किसिमले जान्छौँ हामी। त्यसमा चाहिँ अब मैले अहिलेसम्म काम गरेका साथीहरू रिपिट नै हुनुहुन्छ। 72 सालमा हालेको मसँग हालेको चल्ला हालेको साथीले अहिले पनि मसँग चल्ला हाल्नुहुन्छ। अहिलेसम्म लगभग उहाँलाई राम्रै भएछ। बिचमा कुनै कुनै बेला चाहिँ नि यस्तोमा यस्तो भयो भनेर उहाँले पनि हामीलाई समस्याहरू बताउनुहुन्छ। समस्यै नभएको होइन, समस्या कहिलेकाहीँ हुन्छ, तर समस्या भएको कुरालाई सहजीकरण गर्नलाई दुईटाले सल्लाह गरेपछि हुने कुरा हो। र अहिलेसम्म उहाँले मसँगै हाल्नुहुन्छ। धेरै साथीहरू हुनुहुन्छ त्यस्तो मसँग चल्ला हाल्ने। मैले चाहिँ एउटा कुरा मेरो चाहिँ एउटा बानी के छ भने मसँग यदि किसानले राम्रोसँग कोर्डिनेसनमा चाहिँ नि मसँग राम्रोसँग काम गर्न खोज्नुहुन्छ भने मैले उहाँलाई फुल्ली सपोर्ट गर्छु। अहिलेसम्म मैले जति पनि किसानहरूलाई मैले आफ्नो तरिकाले काम गर्दै गर्दाखेरि उहाँहरूले मलाई राम्रोसँग चाहिँ नि भनौँ न मसँग कोर्डिनेट गरिरहने, मसँग सम्पर्कमा बस्ने, यस्तोमा यस्तो भयो भनेर सल्लाह लिने साथीहरूसँग म राम्रै काम गरिरहेको छु। यतिसम्म कि मैले कुखुरा बिक्री गर्नका लागि पनि धेरै सहयोग गरेको छु। त्यसपछि गएर जस्तै अब मसँग एकजना धनगढीको साथी हुनुहुन्छ, उहाँले मसँग चल्ला हाल्नुहुन्छ, तर उहाँसँगबाट चल्ला हाल्ने साथीहरू पनि अरू पनि हुनुहुन्छ, उहाँको कुखुरा देखेर रुचाउने साथीहरू अरू पनि हुनुहुन्छ र उहाँको कुखुरा रुचाएर मगाउने साथीहरूलाई उहाँको नम्बर दिँदै गर्दाखेरि उहाँलाई पनि यसो उहाँलाई पनि होस् भन्नका लागि मैले उहाँहरूलाई पनि त्यसै गरी चाहिँ डिलरको रूपमा पनि मैले सेवा दिएको छु। धनगढीका साथीहरूलाई पनि त्यसरी मैले डिलर बनाइदिएको छु, झापाको साथीहरूलाई डिलर बनाइदिएको छु, तपाईँको दाङको एकजना साथीलाई डिलर बनाइदिएको छु। किन बनाइदिएको छु भने उहाँहरूले मसँग राम्रो व्यवहार गर्नुहुन्छ, उहाँहरूले मसँग राम्रोसँग कारोबार गर्नुहुन्छ, त्यसले गर्दा मैले उहाँहरूलाई पनि सपोर्ट गरेको छु, जसले गर्दा उहाँहरूलाई पनि दुई चार पैसा आम्दानी होस् भन्नका लागि मैले उ गरिदिएको छु। तर किसानले पाउने रेट चाहिँ मैले उहाँलाई जतिमा दिन्छु त्यति रेटमै उहाँहरूलाई उपलब्ध गराउने गरी मैले गराइदिएको हुन्छु। त्यसमा मैले किसानलाई दिँदै गर्दाखेरि उहाँ त्योभन्दा बढी मूल्यमा दिन हुँदैन भन्ने किसिमले मैले उहाँले पाउने रेट र उहाँका साथीहरूले पाउने रेट एउटै गराइदिन्छु। त्यसमा मैले 2-4 रुपियाँ बरु मेरो तर्फबाट भनेर जसले चाहिँ नि उहाँको कुखुरा देखेर अर्डर गर्नुभयो उहाँहरूको लागि मैले मेरो तर्फबाट एउटा खुसीको लागि उपहार स्वरूप मैले चाहिँ व्यवस्था गरिदिएको हुन्छु। त्यसरी पनि काम गरिरहेको हुन्छु। जे होस् सबै किसानलाई राम्रो होस् भन्नकै लागि चाहिँ मैले काम गरिरहेको हुन्छु। र मैले कुखुरा पाल्ने अझैसम्म पनि पालिराखेको छु। कुखुरा पाल्दै गर्दा कहिलेकाहीँ रोगहरू लाग्छ, यी रोगहरूलाई चाहिँ कसरी औषधि खुवाउने भन्ने कुराहरू पाल्दै जाँदा थाहा हुन्छ। अनि त्यही कुरा मैले नयाँ किसानहरूले पनि मसँग सोध्नुभयो भने उहाँहरूलाई पनि मैले सिकाउने गर्छु, यस्तोमा यस्तो भयो सर, यसरी औषधि खुवाउनु भनेर सिकाउँछु। त्यसले गर्दाखेरि हजुरहरूले पनि कहिलेकाहीँ कुखुरालाई समस्या देखिया छ भने मजाले फोन गर्नुहोस्, मैले तपाईँलाई आफूले जानेको कुरो मजाले सिकाइदिन्छु। कतिपय कुराहरू के हो भने कुखुरा पालनमा चाहिँ नि सल्लाह लिगिएन भने पनि दुःख पाइन्छ कि। मैले पनि पहिला पहिला कुखुरा पाल्दाखेरि डाक्टर साहबहरूको सल्लाह लिँदाखेरिको कुखुरा जति राम्रो हुन्छ त्योभन्दा त्यो जतिको राम्रो चाहिँ मैले आफ्नो तरिकाले पाल्दा हुन्थेन, किनभने आफूले मात्रै नजानिन सकिन्छ। मैले पनि कई मान्छेहरूसँग सल्लाह लिनुपर्ने हुन्छ, डाक्टर साहबहरूसित सल्लाह लिनुपर्ने हुन्छ र उहाँहरूसित सल्लाह लिँदाखेरि ती बेलामा चाहिँ कुखुराहरू राम्रो भएको, रोग कम लागेको अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि अर्डर गर्नुहोस्, चल्ला अर्डर गर्नुहोस्। कुखुरा पाल्ने बेलामा जान्नु भएन भने मलाई सोध्नुहोस्, मैले जानेको कुरा सिकाउँछु, मैले जानेन भने मैले डाक्टर साहबहरूसित सोधेर तपाईँहरूलाई त्यो कुरा बताइदिन्छु। र अब चाहिँ म ह्याचरी पुग्नै लागेँ। अब हजुरहरूलाई म चल्ला निकालेको देखाउँछु, त्यसपछि चल्ला लोड गरेको देखाउँछु।
हेलो नमस्कार। नमस्कार सर, म ठ्याक्कै खालि तपाईँ तर ठिकै छ नि सर, के सानो छैन, तर सानो छैन नि, यसमा घाँटी खुलीहरू पनि छ। कोलमको लोकल पनि छ। मान्छेले मैले नम्बर दिएर फोन गरेन। पैसा आएर लैरहेको तपाईँको पैसा आएर लैरहेको, त्यस्तो धेरै पैसा दिएन, यसो 200-300 रुपियाँ दिनु बाटोको, त्यही पनि लैजान्छ। पहिले त 600-700मा बेच्ने गरेको छ, अन्डा धेरै सकेको भयो होला। अहिले खोइ अन्डामा मिसाएर, अन्डामै हालेर हालेर
कतिको कार्टुन दाइ यो?
हाम्रो जाने धेरै जान्छ, 3500 बस्नै लाने हो।
र यो धनगढीको लागि चल्ला जाँदैछ, धनगढीको लागि चल्ला यसरी जाँदैछ है। एसी बसमा तर हावा खाँदै